जस्तो अम्पायरको डिसिजनहरू छ नि, जस्तो त्यो चासोको विषय रहन्छ हैन, प्रत्यक्ष फ्यानहरू, सरकारवालाहरू, इभन प्लेयरहरू या भनौँ जिल्ला क्रिकेट सङ्घमा रहेका पदाधिकारीहरूले धेरैजनाले रियाक्ट गरिराख्नु भएको छ।
ह्युमन इरर सामान्य इरर हुन्छ, तर यो इररलाई चाहिँ फेरि इररै भयो भनेर क्यान मान्नेवाला पनि छैन। तर किनभने यस्तो इररहरूलाई चाहिँ कमी कमजोरीहरूलाई चाहिँ सच्याउँदै जानुपर्छ। अब बिस्तारै हामी टेक्नोलोजीमा अपडेट पनि भइराखेको छौँ। पहिलो वर्षभन्दा अहिले हामी दोस्रो संस्करणमा चाहिँ हामी टेक्नोलोजी एड गरिरहेको छौँ। बिस्तारै हामी डिआरएसतिर जान्छौँ होला। त्यसो हुँदा धेरै चिज सहज हुन्छ। तर अहिले केही कमी कमजोरीहरूलाई चाहिँ निश्चय पनि आगामी दिनहरूमा चाहिँ टेक्निकल अम्पायर्सहरूले, टेक्निकल टिमले चाहिँ यसलाई चाहिँ करेक्सन गरेर नै अगाडि बढ्नुपर्छ। भोलि या पर्सिको दिनबाट चाहिँ हामी बगी क्याम्प पनि युज गरिरहेको छौँ।
जस्तो अनलाइन प्लेटफर्महरूमा चाहिँ टिकट बिक्री चाहिँ सकियो या त सोल्ड आउट भयो भनेर देखिन्छ, तर सिटहरू चाहिँ केही खाली देखिरहेको छ।
हरेक दिन दर्शक स्टेडियम प्याक छ। त्यसो हुँदाखेरि चाहिँ हामीसँग लिमिटेड नै भएको हिसाबले भएको एभ्री डे नै सोल्ड आउट छ। तर अब फेरि अब सेकेन्ड म्याचको टिकट काटेर फर्स्ट म्याचमा नआउनु पनि सक्नुहुन्छ। अब आफूलाई मनपर्ने टिमको गेम सेकेन्ड गेम छ भने पहिलो गेम कति नआउनु पनि सक्नुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ यहाँले भने जस्तै जुन बजारमा अथवा मार्केटमा जे हल्ला आएको छ त्यो होइन, किनभने हामीले जति टिकट राखेको छौँ त्यो टिकट सोल्ड आउट भएको छ।
यो ब्रान्ड भ्यालुको जसरी तपाईँले भन्नुभयो नि, यो बढिरहँदाखेरि लोभ गर्नेहरू पनि त्यति नै लोभ पनि बढ्छ नि त। अनि कोही बेला लाग्दैन कि क्यानले चाहिँ होइन दुईवटा टिम जस्तो थपौँ जस्तो चाहिँ भएको छैन?
त्यो छैन, किनभने अहिले हामी कहाँ चाहिँ लिमिटेड पूर्वाधारहरू छ। किनभने हामीसँग अलरेडी अब प्रादेशिक हिसाबले हेरेर हामी 7 प्रदेश, तथापि हामी बागमतीभित्र दुईवटा चाहिँ काठमाडौँ र चितवन दुईवटा टिम छ मेजर सिटीहरू। त्यसो हुँदाखेरि चाहिँ अहिले 8वटा फ्रेन्चाइज टिम नै गाह्रो छ।
फ्लडलाइटको पनि डे नाइट म्याचमा पुग्यौँ, अब मल्टिपल भेन्यूको बारेमा सोच्नु भएको छ कि छैन?
निश्चय पनि यो महत्त्वपूर्ण कुरा, किनभने franchise league home and away हुनैपर्छ। नेपालको क्रिकेटको हिस्ट्री लामो छ, तथापि हामी यस्तो रङ्गशाला धेरैवटा बनिसक्नुपर्ने हो। सायद मलाई लाग्छ अब समयको अभावले अथवा लगानीको हिसाबले हामी पछि परेका छौँ। वर्ष दिनबाट भित्रमा नै एउटा फ्लड लाइट स्टेडियम बन्यो, जसले निर्णय गर्नुभयो तत्कालीन सरकार, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जुन एउटा इनिसिएट लिनुभयो, उहाँको एउटा चाहिँ एउटा प्लानिङ, एउटा टाइमलाइनमा जुन स्टेडियम बनाउने, एउटा फ्लड लाइट हाल्ने जुन एउटा डेडिकेसन एउटा चाहिँ राख्नुभयो, त्यो एउटा चाहिँ सारा नेपालीहरूलाई चाहिँ एउटा चाहिँ गर्व गर्ने एउटा प्लेटफर्म बनेको छ। यसो हुँदाखेरि यो 7वटा प्रदेशमा यस्तो स्टेडियम बन्ने हो भने नेपाली क्रिकेटको दर्शकको कमी छैन।
विद्यार्थी सङ्घहरूको तर्फबाट तपाईँहरूलाई ज्ञापन पत्र बुझाउने काम पनि भएको छ, किनभने बार बारको त्यो एउटा बार्गेनिङ जस्तो त्यो एउटा जहिले इस्यु रहिरहनेछ।
जहाँसम्म लाग्छ अब युनियनहरूको विषयमा विद्यार्थी साथीहरूको हकमा चाहिँ क्यानले जहिले पनि एज पर एग्रिमेन्ट युनिभर्सिटी र क्यानको एग्रिमेन्ट अनुसार नै केही सहुलियत दिने भन्ने चाहिँ त्यो क्यानले हरेक इभेन्टमा गरिराखेको छ र एनपिएलमा पनि गरिराखेकै छ। यसलाई हामी ठुलो इस्यु नलिउँ र उहाँहरूको लागि सहुलियत दिने कुरामा पनि क्यानले चाहिँ फेसिलिटेट गरिसकेको छ। सबै क्रिकेट प्रेमीको चासो फाफ डुप्लेसिस सायदै मलाई लाग्छ अब 2-4 दिनपछि सायद टिममा जोइन गर्नुहुन्छ होला।
एनपिएल अफ the पिचमा स्वागत छ, म सचित। नेपाल प्रिमियर लिग यो दिनदेखि सुरु हुन्छ भन्ने हामीले सङ्ख्या गन्दा गन्दै दिन गन्दा गन्दै अहिले यस्तो अवस्थामा पुगेको छ। अब नेपाल प्रिमियर लिग सकिन यति दिन बाँकी छ भन्ने अवस्थामा पुगिसक्यौँ। यो बिचमा एनपिएलको धेरै चर्चा प्रशंसाहरू हामीले सुनिरहेकै छौँ र थप यही प्रशंसा यही प्रसङ्गहरूसँग हामी अगाडि बढ्नको लागि आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले सन् 2011 देखि निरन्तर रूपमा नेपाली क्रिकेटलाई आफ्नो अमूल्य समय दिइराख्नु भएको छ, आफ्नो योगदान दिइराख्नु भएको छ। 2011मा नेपाल क्रिकेट सङ्घमा प्रवेश गर्नुभएको उहाँ अहिले वर्तमान कार्य समितिमा प्रवक्ताको रूपमा जिम्मेवारी सम्हालिराख्नु भएको छ। उहाँसँग आज हामी एनपिएल विशेष कुराहरू गर्नेछौँ, चर्चाहरू गर्नेछौँ। एनपिएल विशेष कार्यक्रम एनपिएल अफ the पिचमा स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ छुम्बी लामा, क्यानका प्रवक्ता।
धन्यवाद, thank you हजुर, thank you.
जसरी एनपिएलको क्रेज बढेर गइरहेको छ, अभियसली देशभित्र त एउटा फेस्टिभलको माहौल छ, पर्वको जस्तो उत्सवको माहौल छ, विदेशहरूबाट देश विदेशहरूबाट कस्तो प्रतिक्रिया प्राप्त गरिराख्नु भएको छ?
सबभन्दा पहिलो कुरो यो एनपिएल विशेष गरी सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग दोस्रो संस्करण सेकेन्ड एडिसनको करिब हामी 8वटा म्याच पनि सकिसकेको छ। आज रेस्ट डे, यस्तो माहौल छ। यो एउटा चाहिँ उत्सवको रूपमा, एउटा पर्वको रूपमा आम नेपालीहरूले एनपिएल मनाइरहनु भएको छ र जुन हिसाबले पहिलो संस्करणको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग जुन हिसाबले सफलता हासिल गर्यो, त्यस पश्चात नेपाल क्रिकेट सङ्घले डे वानबाट नै गभर्निङ काउन्सिलले एनपिएलको तयारी सम्बन्धी काम गर्दै गर्यो र आज फेरि दोस्रो संस्करणको निरन्तर सफलताको नजिक छौँ र यो आम नेपाल क्रिकेट सङ्घले मात्र नभएर आम क्रिकेट प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल बाहिर रहेका आम नेपालीहरूले चाहिँ यो एउटा एनपिएल चाहिँ उत्सव या पर्वको रूपमा चाहिँ लिइराखेको छ। त्यसो हुँदा नेपाल क्रिकेट सङ्घ अझ यसलाई चाहिँ बाँकी दिनहरूमा फेरि डे बाई डे राम्रो कामहरू गरेर हरेक एनपिएलको चुनौतीहरूलाई सामना गर्दै नेपाल प्रिमियर लिगको सफलताको लागि कामहरू गरिरहेको छ।
जस्तो चुनौतीको कुरा गरिरहँदाखेरि सुरुमा त नेपाल प्रिमियर लिग नाम आफैमा आफू आफ्नो लागि बनाउनु नै तपाईँहरूले धेरै सङ्घर्ष गर्नु पर्यो, केही सङ्घर्ष गर्नु पर्यो। त्यसलाई धेरै पनि नभनौँ, किनभने त्यो जसरी तपाईँहरूको आफ्नो आफ्नो अधिकार थियो त्यही अधिकार अन्तर्गत रहेर तपाईँहरूले यसलाई आफ्नो बनाउनु भएको छ, त्यो पाटो अलगै रहेको छ। त्यो विषयमा ज्यादा प्रवेश नगरेर मलाई लागेको कुरा चाहिँ जस्तो सोध्नु मन लागेको कुरा, जान्नु मन लागेको, समग्रमा सायद सबै नेपाली क्रिकेट प्रेमीहरूलाई यो जान्नु मन लागिरहेको छ। पहिलो वर्ष थियो हामीले एउटा अवधारणालाई प्रमाणित गर्ने, अहिले आएर चाहिँ जसरी कमर्सियल एउटा सफलता मिलिरहेको छ व्यावसायिक रूपमा, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो एनपिएल एउटा नेपाली क्रिकेटको व्यावसायिक हिसाबले नेपाल क्रिकेट सङ्घ, नेपाल क्रिकेट सङ्घसँग आबद्ध खेलाडी, प्रशिक्षक, अम्पायर्स र आम प्रदेश क्रिकेट सङ्घ, जिल्ला क्रिकेट सङ्घहरूको लागि एउटा व्यावसायिक हिसाबले अगाडि बढ्नको लागि पनि एउटा यो एनपिएल चाहिँ एउटा माध्यम बनेको छ। यो एउटा चाहिँ व्यावसायिक रूपले खेलाडीहरूलाई पनि अझ थप एउटा चाहिँ व्यावसायिक हिसाबले चाहिँ खेलाडीहरूको चाहिँ एउटा खेलाडी मात्र नभएर समग्र क्रिकेटको एउटा चाहिँ ठुलो एउटा रेभेन्यू जेनेरेट गर्ने प्लेटफर्म बनेको छ एनपिएल। त्यसो हुँदाखेरि पहिलो संस्करण जसरी सफलता हासिल गर्यो, दोस्रो संस्करण आउँदाखेरि अझ ठुलो रूप लिइराखेको छ यसले। In terms of financial, in terms of technology, in terms of तपाईँको चाहिँ फरेन प्लेयर्सहरू, टेक्निकल म्यान पावरहरू सबै हिसाबले चाहिँ यो डे बाई डे अथवा हरेक वर्ष चाहिँ यसको चाहिँ ग्रोथ बढिरहेको छ। त्यसो हुँदा कमर्सियल्ली पनि यो नेपाल क्रिकेट सङ्घलाई मात्र नभएर समग्र देशको नै एउटा टुरिज्मको हिसाबले र देशको एउटा इकोनोमीमा इम्प्याक्ट पार्ने एउटा चाहिँ प्लेटफर्म, एउटा प्रडक्ट चाहिँ एनपिएल बनेको छ।
जहाँ व्यावसायिकताको कुरा आउँछ त्यहाँ पैसाको कुरा आउँछ र जहाँ पैसाको कुरा आउँछ त्यहाँ कतै न कतै कहीँ न कहीँ त्यहाँनिर एउटा डार्क स्पट भनौँ, ब्ल्याक स्पट छोडेर जान्छ। भर्खरै मात्र हामीले समाचारमा पढिरहेको थियौँ कि केही व्यक्तिहरू चाहिँ फिक्सिङको लागि प्रयास गरिरहेको अवस्थामा पक्राउ परेको भन्ने हामीले समाचार सुनेको थियौँ। अब यो जसरी एउटा यसले प्रसिद्धि हासिल गरिरहेको छ, यस्तो पक्षहरूलाई तपाईँहरूले नियन्त्रण गर्नको लागि जसरी सरकारले भूमिका खेल्यो या भनौँ त्यो एउटा विभागले भूमिका खेलेर त्यसमा सफलता हासिल गर्यो, केही हदसम्म यसले यो पनि देखाउँछ कि एउटा डिपार्टमेन्ट, एउटा निकाय चुस्त दुरुस्त रूपमा लागिरहेको छ। तर यसले ग्रुमिङ प्लेयरहरूलाई जसरी उनीहरूले प्रलोभनमा फसाउने चान्सेसहरू रहेको छ, त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ अरू के के हुनसक्छ जस्तो लाग्छ?
सबभन्दा पहिलो कुरो नेपाल क्रिकेट सङ्घ अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी यससँग चाहिँ आबद्ध संस्था हो, एसियन क्रिकेट काउन्सिल छ। यो एउटा आइसिसीको इन्डिपेन्डेन्ट एउटा चाहिँ एन्टी करप्सन युनिट हुन्छ। त्यो युनिटले काम गरिरहेको हुन्छ र आइसिसी नेपाल क्रिकेट सङ्घको इन्टिग्रिटी अफिसर्स चाहिँ इन्भल्भ भएको हुन्छ। उहाँहरूले सबै टिमहरूलाई, प्लेयर्सहरूलाई, कोचेसहरूलाई, आठवटै फ्रेन्चाइजहरूलाई चाहिँ उहाँहरूले इन्डिपेन्डेन्टली उहाँहरूलाई काउन्सिलिङ गर्नुहुन्छ यो सम्बन्धमा। त्यसो हुँदा एउटा चाहिँ जिरो टलरेन्सको कुराहरू हुन्छ। त्यसो हुँदाखेरि चाहिँ नितान्त एउटा इन्डिपेन्डेन्ट बडीले, एन्टी करप्सन युनिटले चाहिँ उहाँहरूलाई चाहिँ मोनिटरिङ गरिरहेको हुन्छ र अन्य बाहिरीको पार्टहरू भनेको त सम्बन्धित निकायहरूले गभर्न गर्ने कुरा भयो। र एज अ क्रिकेट सङ्घ एउटा आइसिसीको सदस्य भएको हिसाबले सबै हिसाबले फ्रेन्चाइज लिगहरूमा चाहिँ हाम्रो एन्टी करप्सन युनिटले चाहिँ त्यसलाई ओभरअल मोनिटरिङ गरिरहेको हुन्छ। र दोस्रो कुरा भनेको हाम्रो हरेक टिमहरूमा चाहिँ नेपाल सरकारसँग समन्वय गरेर नेपाल प्रहरीको सेक्युरिटी अफिसर चाहिँ हरेक टिमसँग चाहिँ नेपाल क्रिकेट सङ्घले इन्भल्भ गराएको छ। त्यसो हुँदा प्लेयर्सहरू चाहिँ 24 आवर्स मोनिटरिङ हुने हुन्छ। त्यसो हुँदा अन्य बाहिरीको पाटोहरू भनेको चाहिँ नितान्त गभर्निङ बडीले चाहिँ सम्बन्धित निकायहरूले चाहिँ मोनिटरिङ गर्ने भएको हिसाबले क्रिकेटमा हामी नेपाल क्रिकेट सङ्घ पूर्ण रूपमा यो फ्रेन्चाइज लिग नेपाल प्रिमियर लिगलाई सफल बनाउन चाहिँ एकदमै कटिबद्ध भएर चाहिँ लागिराखेको छ।
जस्तो धेरै बाहिर फ्यानहरूको कुराहरू सुनिन्छ कि हामीले प्लेयरहरूलाई त्यसरी मोनिटरिङमा राखेको छौँ होइन, निगरानीमा राखेको छौँ, म्याच अफिसियल्सको अम्पायरिङको जुन डिसिजनहरू लिएर आएको छ त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? मतलब त्यो चाहिँ प्रभाव, त्यसमा चाहिँ प्रभाव पर्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो हुँदैन, किनभने सबै अफिसियल्स, अम्पायर्स, जति पनि can players, जति पनि टिमहरू छ उहाँहरू चाहिँ नितान्त इन्टिग्रिटीको अन्डरमा उहाँहरूलाई मोनिटरिङ गरिरहेको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ फेरि रेप्युटेड अम्पायर्सहरू हुनुहुन्छ जो आइसिसीमा आबद्ध अम्पायर्सहरू भएको हिसाबले त्यो भनेको प्रसङ्गै फरक भयो। नितान्त यो एउटा चाहिँ एकदम प्रोफेसनल लिग भएको हिसाबले, जुन गभर्निङ बडीले आयोजना गर्ने लिग भएको हिसाबले यो एकदम त्यसमा चाहिँ कुनै डाउट छैन। किनभने नेपाल क्रिकेट सङ्घ आइसिसीसँग समन्वय गरेर, इन्टिग्रिटीसँग समन्वय गरेर इभेन्ट भएको हिसाबले यो एनपिएल आफैमा एउटा देशको एउटा गौरव बढाउने एउटा चाहिँ प्रोजेक्ट भएको हिसाबले यो एकदम भनौँ न यसलाई चाहिँ विशुद्ध एउटा चाहिँ व्यावसायिक हिसाबले अगाडि बढाएको प्रोजेक्ट हो। त्यसो हुँदा हामीलाई नेपाल क्रिकेट सङ्घले पनि सफल पार्ने कुरामा चाहिँ क्यानको बोर्ड मेम्बर्सहरू, म्यानेजमेन्ट टिम, जिल्ला प्रदेश सबै साथीहरूको इन्भल्भमेन्टले नै यो एनपिएल चाहिँ यो लेभलको सक्सेस भइरहेछ।
जस्तो अम्पायरको डिसिजनहरू छ नि, जस्तो त्यो चासोको विषय रहन्छ होइन, प्रत्यक्ष फ्यानहरू, सरकारवालाहरू, इभन प्लेयरहरू या भनौँ जिल्ला क्रिकेट सङ्घमा रहेका पदाधिकारीहरूले धेरैजनाले रियाक्ट गरिराख्नु भएको छ होइन। त्यो चाहिँ के जस्ट ह्युमन इरोर मात्रै हो कि
यसलाई पोजिटिभ लिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने वर्ल्ड क्रिकेटमै अब कति कुराहरूमा चाहिँ मिस्टेक भनेको ह्युमन इरर्स जहाँ पनि हुन्छ, मान्छे हो। तथापि यसलाई अब डे बाई डे यसलाई चाहिँ इम्प्रुभ गर्दै लाने हो। सँगसँगै फेरि चाहिँ रेप्युटेड अम्पायर्सहरू हुनुहुन्छ जो नेपाल क्रिकेट सङ्घले चाहिँ नेपालको टप अम्पायर्स र फरेनर्सहरू राम्रो राम्रो अम्पायर्सहरू ल्याएको छ। त्यसो हुँदा डे बाई डे फेरि नितान्त यो टेक्निकल पाटो भएको हिसाबले हामीसँग म्याच अफिसर्स हुन्छ, म्याच अफिसर्सले चाहिँ यसलाई म्याच रेफ्री हुन्छ, उहाँहरूले चाहिँ अम्पायर्सहरूलाई ग्रुप एउटा चाहिँ मोनिटरिङ एउटा चाहिँ सबै कुराहरू हेरिराख्नु भएको हुन्छ। त्यसो हुँदाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घले जे जिम्मेवारी दिएको छ तथापि फेरि म्याच रेफ्री जो इन्भल्भ छ उहाँहरूले नै त्यसलाई चाहिँ इभ्यालुएसनहरू गर्ने कामहरू हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यो ह्युमन इरर सामान्य इरर हुन्छ, तर यो इररलाई चाहिँ फेरि इररै भयो भनेर क्यान मान्नेवाला पनि छैन। तर किनभने यस्तो इररहरूलाई चाहिँ कमी कमजोरीहरूलाई चाहिँ सच्याउँदै जानुपर्छ। अब बिस्तारै हामी टेक्नोलोजीमा अपडेट पनि भइराखेको छौँ। पहिलो वर्षभन्दा अहिले हामी दोस्रो संस्करणमा चाहिँ हामी टेक्नोलोजी एड गरिरहेको छौँ। बिस्तारै हामी डिआरएसतिर जान्छौँ होला। त्यसो हुँदा धेरै चिज सहज हुन्छ। तर अहिले केही कमी कमजोरीहरूलाई चाहिँ निश्चय पनि आगामी दिनहरूमा चाहिँ टेक्निकल अम्पायर्सहरूले, टेक्निकल टिमले चाहिँ यसलाई चाहिँ करेक्सन गरेर नै अगाडि बढ्नुपर्छ।
जस्तो हामीले अम्पायरिङ या डिसिजनको कुरालाई लिएर जुन टेक्नोलोजीको कुराहरू गरिरहेका छौँ त्यो आफ्नो एक ठाउँमा छँदैछ। अब त्यो आउने सम्भावनाको कुराहरू या त भावी कुराहरू रहे, तर अहिले नै प्रयोग भइरहेको जुन टेक्नोलोजीहरू छ त्यो विषयमा पनि निकै चासो बढिरहेको छ, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो एकदमै राम्रो सकारात्मक पक्ष। नेपाल क्रिकेट सङ्घले पहिलो संस्करणको एनपिएलमा एउटा चाहिँ स्टार्ट थियो, हामीले प्रोडक्सन पनि इन्टरनेसनल प्रोडक्सन गरेको थियौँ जुन स्टार स्पोर्ट्समा चाहिँ ब्रोडकास्टिङहरू भएको थियो। तर यो वर्ष चाहिँ नेपाल क्रिकेट सङ्घले पहिलो वर्षभन्दा दोस्रो संस्करणमा चाहिँ सबभन्दा पहिलो कुरा त अहिले हामीले बलिङ स्पिड चाहिँ हामीले इम्प्लिमेन्ट गरेका छौँ। त्यसलाई अझ भोलि पर्सिबाट अझ इफेक्टिभ भएर जान्छ। दोस्रो कुराको चाहिँ अब हामीले सिक्सेसको डिस्टेन्सहरू हामीले राखेको छौँ, दर्शकले हेरिरहनु भएको छ। सँगसँगै हामीले चाहिँ अब स्पाइडर क्याम्प पनि युज गरिरहेका छौँ। तथापि यो स्पाइडर क्याम्प पनि अबको दिनहरूमा चाहिँ फुल अहिले पनि युज भइराखेको छ, तर अझ यसलाई चाहिँ फुल फ्लेजमा चाहिँ फङ्सनमा आइरहेको छ। र अर्को विशेष कुरा चाहिँ अब भोलि या पर्सिको दिनबाट चाहिँ हामी बगी क्याम्प पनि युज गरिरहेका छौँ। त्यसो हुँदाखेरि चाहिँ नेपालमा पनि यो लेभलको टेक्नोलोजीबाट एउटा चाहिँ इन्टरनेसनल क्रिकेट हुनु भनेको नेपाल क्रिकेट सङ्घले सकेसम्म काम गरिरहेछ। तर फेरि आगामी दिनमा यतिले मात्र सफिसियन्ट होइन, तर यो कुराहरूलाई चाहिँ अझ आगामी दिनहरूमा, आगामी संस्करणहरूमा नेपालको अन्य घरेलु लिगहरूमा पनि टेक्नोलोजीको हिसाबले के के इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर क्यानले वर्कआउट गरिरहेको छ। र आगामी दिनमा आगामी संस्करणमा एनपिएलमा अझ बेटर टेक्नोलोजीहरू युज गरेर नेपाली क्रिकेटलाई चाहिँ विश्वभरि पुर्याउने चाहिँ एउटा क्यानको लक्ष्य छ।
जस्तो यो हामीले प्रविधिको कुरा गरिराख्दाखेरि हामीले विभिन्न म्याचहरूमा, इन्टरनेसनल म्याचहरूमा देखेको छौँ, त्यहाँ चाहिँ ड्यू फ्याक्टरले त्यति धेरै असर गर्दैन, किनभने उनीहरूले चाहिँ प्रविधि प्रयोग गरेको हुन्छ, केमिकलहरू स्प्रे गरिरहेको हुन्छ, त्यो प्रयोग गरिरहेको हुन्छ, त्यसको चान्सेस कतिको छ?
अब यो अहिले हाम्रो कन्डिसनलाई हेर्ने हो भने अब किर्तिपुर हामी कहाँ चाहिँ वेदर वाइज पनि हामी नेपाल चाहिँ आफैमा पनि एउटा चाहिँ ब्युटिफुल कन्ट्री हो, किनभने वर्ल्ड क्रिकेटको मान्छेहरू चाहिँ यहाँ क्रिकेट खेल्न चाहन्छ, त्यही लेभलको इन्फ्रास्ट्रक्चर बनिराखेको छ। तर अहिले त्रिवी क्रिकेट मैदानमा फर्स्ट टाइम नेपालको हिस्ट्रीमा नै अब क्रिकेटको हिस्ट्रीमा फ्लड लाइटमा एनपिएल हुँदाखेरि चाहिँ आज हरेक खेलाडी, हरेक अफिसियल्सहरू, हरेक क्यानका पदाधिकारीहरू, जिल्ला प्रदेशका पदाधिकारीहरू, हरेक यो क्रिकेटसँग आबद्ध रहेको क्रिकेट फ्यान, क्रिकेटसँग आबद्ध भएको खेलकुदकर्मीहरू, आम नेपालीहरू चाहिँ खुसी मनाइरहेको छ। त्यसो हुँदा अहिले हामी इम्प्लिमेन्ट अब टेक्नोलोजी इन्टरनेसनली के के हुन्छ त्यो त हामी बिस्तारै अब यसलाई स्टडीको कुरा, रिसर्चको पार्ट रहन्छ। तर हामी कहाँ अहिले नै त्रिवी क्रिकेट मैदानमा हाम्रो करिबन 7-7:15 म्याच सकिसक्छ। त्यसो हुँदाखेरि आजको दिनसम्म हामीले त्यो खालको फिल गर्नु परेको छैन, किनभने पिच पनि राम्रो भइराखेको छ, ड्यु फ्याक्टर पनि त्यस्तो धेरै देखिएको छैन। अब आगामी दिनमा पहिलो संस्करणलाई हेरेर थप आगामी संस्करणमा चाहिँ अब नाइट गेमहरूमा के गर्न सकिन्छ भनेर फेरि एउटा चाहिँ छलफलको माध्यमबाट चाहिँ अरू के के यहाँले भने जस्तै के के कुराहरू अपनाउन सकिन्छ त्यो कुराहरू चाहिँ बिस्तारै फेरि क्यानले थप काम गर्दै जान्छ।
फ्लडलाइटको म्याचमा सेक्युरिटी चाहिँ निकै चुनौतीको विषय बन्यो है।
अब निश्चय पनि, किनभने नेपाल क्रिकेट सङ्घले धेरै प्लानिङ गरेर यो संस्करणको एनपिएल भइराखेको छ। किनभने हामी एउटा देशमा त्यो जेनजी आन्दोलन पश्चात चाहिँ एउटा भर्खरै देश एउटा चाहिँ पिसतर्फ अगाडि बढिराख्दाखेरि चाहिँ वर्ल्ड क्रिकेटलाई पनि वर्ल्डलाई नै क्रिकेटको माध्यमबाट क्यानले चाहिँ म्यासेज दिनु खोजिरहेको थियो जुन एनपिएल थियो। त्यसो हुँदाखेरि आज 10,000 दर्शक चाहिँ त्रिवी क्रिकेट मैदानमा आएर फ्लड लाइटमा एउटै भेन्यूमा आफ्टर तपाईँको चाहिँ आन्दोलन पश्चात चाहिँ एउटै भेन्यूमा त्यति दर्शक त्यति क्राउड भएको चाहिँ पहिलो इभेन्ट हो यो। त्यसो हुँदाखेरि क्यानलाई पनि चुनौती छ र सँगसँगै क्यानले फेरि यसलाई चुनौतीलाई चाहिँ एउटा चाहिँ अवसरमा कन्भर्ट पनि गर्नुपर्नेछ र वर्ल्डलाई म्यासेज पनि दिनु छ। त्यसो हुँदा हामी नेपालीहरू क्रिकेटको माध्यमबाट युनिटी पनि बन्नु छ। त्यस हिसाबले पनि नेपाल प्रिमियर लिग सफल बनाउन नेपाल क्रिकेट सङ्घ सँगसँगै आम नेपाल सरकार, खेलकुद मन्त्रालय, खेलकुद परिषद र आम क्रिकेट प्रेमीहरू, खेलकुद प्रेमीहरूको पनि उत्तिकै योगदान, उत्तिकै तपाईँको साथ र सहयोगले नै एनपिएल सफल हुने हो। त्यसो हुँदा यो हामी विश्वलाई नै एउटा चाहिँ म्यासेज दिनुपर्ने छ, अब नेपाल ठिक छ है, नेपाल चाहिँ अब राम्रो काम गरिरहेछ है, नेपालमा घुम्न जानुपर्छ है भन्ने खालको एउटा म्यासेज दिनको लागि पनि एनपिएल चाहिँ एउटा चाहिँ माध्यम बनेको छ।
जस्तो सेक्युरिटीकै विषयलाई लिएर कुरा गरिरहँदाखेरि कतिपय ठाउँहरूमा चाहिँ हामीले विभिन्न अडियन्सहरूलाई चाहिँ प्रतिबन्ध गर्ने त्यो खालको पनि सुनेका छौँ, घटनाहरू सुनेका छौँ। तर एनपिएलमा चाहिँ त्यो खालको छ कि छैन, जहाँ चाहिँ अडियन्स बिचमा मोकिङ चल्छ, टन्ट चल्छ होइन एक हिसाबको, तर अपशब्द बोल्ने या त अभद्र व्यवहारहरू गर्ने देखिएको खण्डमा चाहिँ के हुन्छ?
अब क्रिकेट हो, सबै यो फ्रेन्चाइज लिग हो, किनभने आफ्नो टिमलाई सपोर्ट गर्नुपर्छ, दर्शकहरू त्यो हिसाबले चाहिँ एउटा माहौल पनि बनाइरहनु भएको छ। तर जहाँसम्म लाग्छ आजको दिनसम्म त्यो खालको सिनारीहरू क्रिएट भएको छैन। हामी दर्शकहरूलाई पनि अपिल के गर्न चाहन्छौँ भने क्रिकेट सङ्घको तर्फबाट एकदम दर्शकहरू त्रिवी क्रिकेटमा जसले टिकट खरिद गर्नुभएको छ उहाँहरू आएर हेरिदिनु होला, टिकट नलिएकोहरू घरमा बसेर हेरिदिनु होला। सँगसँगै यो क्रिकेट एनपिएल सफल हुनु भनेको यहाँहरू पनि नेपाल पनि सफल हुनु हो। त्यस हिसाबले आफ्नो मन परेको टिमलाई, फ्रेन्चाइजलाई सपोर्ट गर्न यहाँहरूको अधिकारको कुरा हो। सबै हिसाबले चाहिँ हामी यो एनपिएललाई चाहिँ एउटा चाहिँ एकदम अनुशासित ढङ्गले दर्शकहरूले आएर हेरिदिनु भएको छ। हामीले यसअघि पनि अपिल गरेका छौँ, फेरि पनि यहाँहरू मार्फत चाहिँ अपिल गर्न चाहन्छु। त्यसो हुँदाखेरि चाहिँ क्रिकेट सङ्घ यसमा चाहिँ एकदम सेन्सिटिभ भएर काम गरिरहेको छ। क्रिकेट सङ्घसँग आबद्ध प्राइभेट सेक्युरिटीहरू, भलिन्टियर्सहरू, म्यानेजमेन्ट टिम can र अन्य सेक्युरिटीहरूसँग पनि कन्सर्न सबैसँग चाहिँ क्यानले चाहिँ साझा एउटा धारणा बनाएर चाहिँ काम गरिराखेको छ। त्यसो हुँदा एउटा चाहिँ फेरि यो एनपिएल भव्य हुँदै जाँदाखेरि दर्शकहरूको नै महत्त्वपूर्ण पाटो भएको हिसाबले आफ्नो टिमलाई सपोर्ट गर्न दर्शकहरूले चाहिँ मजाले गरिराख्नु भएको छ, गर्न पाउनु पनि हुन्छ। त्यसो हुँदा फेरि चाहिँ सबैको साथ र सहयोगमा नै एनपिएल अगाडि बढ्ने हो। त्यस हिसाबले हामी अपिल गर्न चाहन्छौँ अझ बढी चाहिँ हरेक दिनमा चाहिँ त्रिवी क्रिकेट मैदानमा आएर आफ्नो टिमलाई सहयोग गरिदिन हामी अपिल पनि गर्न चाहन्छौँ।
जस्तो अनलाइन प्लेटफर्महरूमा चाहिँ टिकट बिक्री चाहिँ सकियो या त सोल्ड आउट भयो भनेर देखिन्छ, तर सिटहरू चाहिँ केही खाली देखिरहेको छ, त्यसको मेन रिजन चाहिँ के होला?
होइन, त्यो हाम्रो कस्तो छ भने नर्मली हामीले नियर अबाउट 8,000 समथिङ टिकट चाहिँ खल्ती टिकटिङ पार्टनरले बेचिराखेको छ। दुईवटा गेम भएको बेला अब आफ्नो मनपर्ने एउटै एक दिनको टिकट काटेकोले दुईवटा म्याच हेर्न पाइन्छ यदि दुईवटा गेम भएको बेला। त्यसो हुँदाखेरि चाहिँ आफूलाई मनपर्ने टिमको बेला आउने हो। अलमोस्ट हामीसँग अहिले हेऱ्यौँ भने यहाँले भने जस्तै हरेक दिन दर्शक स्टेडियम प्याक छ। त्यसो हुँदाखेरि चाहिँ हामीसँग लिमिटेड नै भएको हिसाबले भएको एभ्री डे नै सोल्ड आउट छ। तर अब फेरि अब सेकेन्ड म्याचको टिकट काटेर फर्स्ट म्याचमा नआउनु पनि सक्नुहुन्छ। अब आफूलाई मनपर्ने टिमको गेम सेकेन्ड गेम छ भने पहिलो गेम कति नआउनु पनि सक्नुहुन्छ। त्यसो हुँदाखेरि चाहिँ यहाँले भने जस्तै जुन बजारमा अथवा मार्केटमा जे हल्ला आएको छ त्यो होइन, किनभने हामीले जति टिकट राखेको छौँ त्यो टिकट सोल्ड आउट भएको छ र दर्शकको मायाले साथ र सहयोगले चाहिँ एनपिएल सफल हुँदैछ। त्यसो हुँदाखेरि चाहिँ हरेक दिन दर्शकको उपस्थिति, दर्शकले नेपाली क्रिकेटलाई एनपिएललाई साथ सहयोग दिइरहनु भएको छ र टिकट जतिले खरिद गर्नुभएको छ हरेक मान्छे आइरहनु भएको छ।
अनि अर्को सेक्युरिटीकै कुरा गरिराख्दाखेरि नि प्लेयर सेक्युरिटीलाई लिएर तपाईँहरू कतिको कन्सर्न हुनुहुन्छ? किनभने म्याच सकिने साथ हामी देख्छौँ मैदानभरि प्लेयरहरूभन्दा ज्यादा टेक्निकल स्टाफहरूभन्दा ज्यादा चाहिँ अरू कार्ड होल्डर मान्छेहरू, व्यक्तिहरू, अडियन्सहरू मैदान प्रवेश गरिराख्नु भएको छ।
होइन, फोटो खिचाउनु होस् या त आफूले चाहेको व्यक्तिसँग कुरा गर्नको लागि, त्यस्तो कुराहरूलाई अलिकति प्लेयरहरूलाई रिस्क हुन्न त्यस्तो कुरा
होइन, हामीले यति व्यवस्थित गरेका छौँ त्रिवी क्रिकेट मैदान। हाम्रो प्लेयर्स डगआउट छुट्टै हुन्छ, त्यहाँ इन्टिग्रिटीले टोटल्ली मोनिटरिङ गरेको हुन्छ, त्यहाँ कसैलाई पनि अलाउ हुँदैन, इभन त्यहाँ क्यानको मेम्बर पनि अलाउ हुँदैन। त्यहाँ तपाईँको चाहिँ यति स्ट्रिक्टली हुन्छ। र मैदानलाई हेऱ्यौँ भने पनि हाम्रो चाहिँ व्यवस्थित छ। विगतमा हामीले नेचुरल प्याराफिटमा त इभेन्ट इन्टरनेसनल इभेन्ट भइरहेको थियो भने अहिले त हामी एउटा चाहिँ प्रपर स्टेडियमसहितको इभेन्ट हुँदैछ। त्यसो हुँदाखेरि चाहिँ अब प्रोटोकल छुट्याएको हुन्छ, आइसिसीको स्ट्यान्डर्ड अनुसार नै हामीले लिग गरेका हुन्छौँ। त्यसो हुँदाखेरि हाम्रो पिएमओए जोन हुन्छ, कुन एक्सिसलाई कहाँ जान पाइने, कुन कार्डलाई कहाँ जान पाइने, मिडियालाई एउटा सेक्सन बनाइएको हुन्छ, भिभिआइपीको एउटा सेक्सन हुन्छ, क्यान मेम्बर्सको एउटा सेक्सन हुन्छ, इन्टिग्रेटेडको एउटा सेक्सन हुन्छ, सबैलाई हामीले सेक्सनमा बनाएर प्लानिङ गरेका छौँ। त्यसो हुँदाखेरि चाहिँ प्रपर एकदम व्यवस्थित ढङ्गले अहिलेसम्म सञ्चालन भइरहेछ।
होइन। जस्तो मैले म्याच सकिसकेपछिको कुरा गरेँ, हामीले
म्याच सकिसकेपछि पनि हामी कहाँ ग्राउन्डमा दर्शक विगतभन्दा एकदमै कम हुन्छ। जो हाम्रो ग्राउन्ड एक्सिस छ उहाँहरू गएर मैदानमा छिर्न पाउनुहुन्छ। त्यसो हुँदाखेरि अहिलेको दिनसम्म, आजको दिनसम्म आउँदाखेरि चाहिँ पूर्ण रूपमा नेपाल क्रिकेट सङ्घले गरेको योजना अनुसार नै ग्राउन्डभित्र पनि आवश्यक मान्छेलाई मात्रै एक्सेस हुन्छ आफ्टर म्याच, र प्लेयर्सहरूलाई कुनै डिस्टर्बेन्स छैन, होइन। त्यसो हुँदा अब आफ्टर म्याच केही फ्रेन्चाइजको ओनर्सहरू जाने नियमित प्रक्रिया हो, इन्टरनेसनल फ्रेन्चाइजमा पनि हुन्छ। त्यो बाहेक अन्य क्रिकेट प्रेमीहरू, फ्यानहरू मैदानमा जान पाउनुहुन्न। प्रेजेन्टेसन सेरेमोनीमा जतिजना हाम्रो गेस्ट हुन्छ उहाँहरू जान पाउनुहुन्छ। त्यो बाहेक हाम्रो प्रोटोकलले अन्य क्रिकेट प्रेमीहरू, दर्शकहरू चाहिँ त्यो प्रोटोकलभित्र आउन पाउनुहुन्न।
जस्तो यो त भयो, हामीले प्लेयरहरूको सुरक्षाको कुरा गऱ्यौँ, फ्यानहरूको सुरक्षाको कुरा गऱ्यौँ, ओभरअल सबै कुराको सुरक्षाको कुरा गऱ्यौँ। अब यहाँनिर लगानीकर्ताहरूको लगानी सुरक्षाको पनि कुरा गरौँ न।
एकदम यो महत्त्वपूर्ण कुरा, किनभने नेपाल क्रिकेट सङ्घसँगै जोडेको नेपाल प्रिमियर लिग सफल बनाउन चाहिँ उत्तिकै कन्ट्रिब्युसन भनेको क्यानसँग जोडिएको 8वटा फ्रेन्चाइज ओनर्सहरू एकदमै महत्त्वपूर्ण पार्ट हो र क्यान र एनपिएल फ्रेन्चाइज ओनर्सहरूको इक्वल समन्वय, सहकार्य र कोलाबोरेसनमा मात्रै यो एनपिएल सफल हुन्छ। त्यसो हुँदा नेपाल प्रिमियर लिग जति अगाडि बढिरहेको छ, क्यान सँगसँगै 8वटा फ्रेन्चाइजको उत्तिकै कन्ट्रिब्युसन छ।
जस्तो क्यानको सचिवज्यूको मैले एउटा इन्टरभ्यूमा सुनिरहेको थिएँ कि 3 वर्षसम्म चाहिँ सम्भवतः या 3 सिजनसम्म चाहिँ सम्भवतः फ्रेन्चाइज ओनरहरू घाटामै जानुहुन्छ या त फेरि उहाँहरूको लगानी मात्रै रहनेछ, त्यति धेरै उहाँहरूले एक्सपेक्ट गरे अनुसारको फिर्ता पाउनुहुन्न होला।
यसलाई पोजिटिभ लिउँ, किनभने कुनै पनि व्यवसाय गर्नको लागि चाहिँ केही समय इन्भेस्टमेन्ट नै गर्नुपर्ने हुन्छ। तर एनपिएल जसरी पहिलो वर्ष दोस्रो वर्षको जुन हाइप क्रिएट भइरहेछ, यसको ब्रान्ड भ्यालु अल्टिमेटली गएर ब्रान्ड भ्यालु चाहिँ म्यासिभ अगाडि बढिरहेको छ, यसको ब्रान्ड भ्यालु चाहिँ बढिरहेको छ। सँगसँगै एउटा लगानी हो, आजको भोलि प्रतिफल आउँदैन, व्यावसायिक लिग हो र जहाँसम्म लाग्छ दोस्रो संस्करणसम्म आउँदाखेरि पनि फ्रेन्चाइजहरू सन्तुष्टै हुनुहुन्छ। यसलाई त हामीले 1 वर्ष 2 वर्ष नगरेर दसौँ वर्ष 20औँ वर्ष यसलाई अगाडि बढाउनु पर्नेछ। यो नेपाली क्रिकेटको एउटा ड्रिम प्रोजेक्ट पनि हो। त्यसो हुँदाखेरि चाहिँ लगानीकर्ताले पनि त्यही हिसाबले नै लगानी गरिरहनु भएको छ र प्रायोजकको हिसाबले पनि सबै फ्रेन्चाइजहरूमा प्रायोजक पनि त्यत्तिकै मात्रामा प्रायोजकको एट्र्याक्सन छ। इभन एनपिएलमै पनि प्रायोजकहरूको चाहिँ धेरै इन्ट्रेस्टेडहरू हुनुहुन्छ र भएर पनि अहिले हामी धेरैवटा ब्रान्डहरू हामीसँग एसोसिएट हुनुहुन्छ। त्यसो हुँदा मैले जोड्न खोजेको कुरा चाहिँ यो एनपिएल पहिलो संस्करणभन्दा दोस्रो संस्करण राम्रो भएको छ, भव्य हुँदैछ र फ्रेन्चाइजहरूको ओनर्सहरू त्यत्तिकै उहाँहरूको सन्तुष्ट हुनुहुन्छ र सबैले इक्वल कन्ट्रिब्युसनमा नै अगाडि बढिरहेको छ। र मलाई लाग्छ यो अहिले नै आजको भोलि रिटर्न भन्दा पनि कम्तीमा पनि यसले केही वर्ष लिने हो। त्यसपछि नेपाल प्रिमियर लिगको एउटा ब्रान्ड भ्यालु जुन एउटा बिल्डअप भइरहेको छ, त्यसो हुँदाखेरि चाहिँ यो एउटा लगानीको हिसाबले अहिले जोडिने भयो र यसको प्रतिफल भनेको एउटा जुन ब्रान्ड भ्यालु एउटा बनिराखेको छ, त्यो ब्रान्ड भ्यालु भनेको चाहिँ मलाई लाग्छ पैसामा कन्भर्ट नहोला।
यो ब्रान्ड भ्यालुको जसरी तपाईँले भन्नुभयो नि, यो बढिरहँदाखेरि लोभ गर्नेहरू पनि त्यति नै लोभ पनि बढ्छ नि त। अनि कोही बेला लाग्दैन कि क्यानले चाहिँ होइन दुईवटा टिम जस्तो थपौँ जस्तो चाहिँ भएको छ कि छैन?
त्यो छैन, किनभने अहिले हामी कहाँ चाहिँ लिमिटेड पूर्वाधारहरू छ, किनभने हामीसँग अलरेडी अब प्रादेशिक हिसाबले हेरेर हामी 7 प्रदेश, तथापि हामी बागमतीभित्र दुईवटा चाहिँ काठमाडौँ र चितवन दुईवटा टिम छ मेजर सिटीहरू। त्यसो हुँदाखेरि चाहिँ अहिले 8वटा फ्रेन्चाइज टिम नै गाह्रो छ। त्यसो हुँदाखेरि चाहिँ अहिले थप्ने भन्ने कुरा त क्यानले सायद सोचेको जस्तो मलाई लाग्दैन। भोलि आगामी क्यानको बैठकमा छलफलको माध्यमबाट बन्ला, तर फ्रेन्चाइजहरूको पनि समन्वय सहकार्यमा मात्रै अगाडि बढ्ने कुरा हुन्छ। त्यसो हुँदा अहिले 8वटा फ्रेन्चाइजहरूबाट नै जुन हिसाबले सफल हुँदै गइरहेको छ, यसलाई चाहिँ केही वर्षहरूमा चाहिँ निरन्तरता दिनुपर्छ। त्यसपछि बाँकी अब आवश्यक परेको खण्डमा फेरि छलफलको माध्यमबाट थप्न सकिन्छ।
डे म्याचबाट फ्लडलाइटको पनि डे नाइट म्याचमा पुग्यौँ।
अब मल्टिपल भेन्यूको बारेमा सोच्नु भएको छ कि छैन?
निश्चय पनि यो महत्त्वपूर्ण कुरा, किनभने franchise league home and away हुनैपर्छ। नेपालको क्रिकेटको हिस्ट्री लामो छ, तथापि हामी यस्तो रङ्गशाला धेरैवटा बनिसक्नुपर्ने हो। सायद मलाई लाग्छ अब समयको अभावले अथवा लगानीको हिसाबले हामी पछि परेका छौँ र विशेष गरी अहिले जो रङ्गशाला बन्यो, जसरी चाहिँ एउटा छोटो समयमा नै वर्ष दिनबाट भित्रमा नै एउटा फ्लड लाइट स्टेडियम बन्यो, जसले निर्णय गर्नुभयो तत्कालीन सरकार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जुन एउटा इनिसिएट लिनुभयो, उहाँको एउटा चाहिँ एउटा प्लानिङ, एउटा टाइमलाइनमा जुन स्टेडियम बनाउने, एउटा फ्लड लाइट हाल्ने जुन एउटा डेडिकेसन एउटा चाहिँ राख्नुभयो, त्यो एउटा चाहिँ सारा नेपालीहरूलाई चाहिँ एउटा चाहिँ गर्व गर्ने एउटा प्लेटफर्म बनेको छ। यसो हुँदाखेरि यो सातवटा प्रदेशमा यस्तो स्टेडियम बन्ने हो भने नेपाली क्रिकेटको दर्शकको कमी छैन र जहाँसम्म लाग्छ पूर्वाधारहरू बनिराखेकै छ। चितवनमा चाहिँ रङ्गशाला बनिराखेको छ, बन्ने क्रममै छ। सँगसँगै पोखरामा पनि अब क्रिकेट ग्राउन्ड राम्रो छ, त्यहाँ पनि पूर्वाधार बन्नु पऱ्यो। हरेक सातवटै प्रदेशमा गयो भने क्रिकेट ग्राउन्ड छ तर पूर्वाधार छैन। यदि पूर्वाधार बनेको खण्डमा निश्चय पनि नेपाल क्रिकेट सङ्घ होम एन्ड अवेमा जानुपर्छ र अब तेस्रो वर्षै त नभनौँ, कम्तीमा पनि चौथो वर्षभित्रमा चाहिँ होम एन्ड अवे गएर पोसिबिलिटी भएको ठाउँहरूमा आइडेन्टिफाई गरेर क्यानले यसको तयारी चाहिँ गर्छ।
जस्तो यसपालि पनि सिजन सुरु हुनुभन्दा अगाडि, एनपिएलको सिजन 2 सुरु हुनुभन्दा अगाडि विद्यार्थी सङ्घहरूको तर्फबाट तपाईँहरूलाई ज्ञापन पत्र बुझाउने काम पनि भएको छ। अनि त्यसपछिबाट त्यो बिचमा फेरि अर्को कुरा के पनि सुन्यो भने अब अपकमिङ फेजमा चाहिँ टियुको ग्राउन्डलाई चाहिँ अझ धेरै ठुलो बनाउने या त फेरि 25,000 स्पेक्टेटरहरूको लागि चाहिँ बनाउने भन्ने कुरा चलिरहँदाखेरि हामी कता कता सोसियल मिडियाहरूमा देखिरहेको थियो, त्यहाँ लगानी गर्नुभन्दा टियुभन्दा बाहिर लगानी गरौँ, किनभने बार बारको त्यो एउटा बार्गेनिङ जस्तो त्यो एउटा जहिले इस्यु रहिरहनेछ।
यसलाई अब नेपाली क्रिकेटको हिस्ट्री पनि त्रिवि क्रिकेट मैदानमा जोडिन्छ। त्यसो हुँदाखेरि अब सरकारले जुन पूर्वाधारहरूमा लगानी गरिरहेको छ त्यो सायद नेपाल सरकारको लगानी हो। त्यसो हुँदा यो क्रिकेटको डेभलपमेन्ट र क्रिकेटको समग्रतामा क्रिकेटको विकासको लागि नै यो इन्भेस्टमेन्ट हो। त्यसो हुँदा जहाँसम्म लाग्छ अब युनियनहरूको विषयमा विद्यार्थी साथीहरूको हकमा चाहिँ क्यानले जहिले पनि एज पर एग्रिमेन्ट युनिभर्सिटी र क्यानको एग्रिमेन्ट अनुसार नै केही सहुलियत दिने भन्ने चाहिँ त्यो क्यानले हरेक इभेन्टमा गरिराखेको छ र एनपिएलमा पनि गरिराखेकै छ। यसलाई हामी ठुलो इस्यु नलिउँ र उहाँहरूको लागि सहुलियत दिने कुरामा पनि क्यानले चाहिँ फेसिलिटेट गरिसकेको छ। र अब स्टेडियमको हकमा बिस्तारै पूर्वाधारहरू मैले अघि भने मूलपानीमा दुईवटा स्टेडियम दुइटै ग्राउन्डले अन्तर्राष्ट्रिय मान्यता पाइसक्यो। तल्लो मूलपानी मैदानमा प्याराफिट पनि लगभग लगभग धेरै काम सकिसक्यो, त्यसले पूर्णता पाउनु अझै केही वर्ष लाग्ला। माथिल्लो मूलपानी मैदान पनि इन्टरनेसनल मैदान हो, जहाँ पनि अब त्यहाँ प्याराफिटको पोसिबिलिटिज के छ भोलि स्टडी गर्दै जाँदा रिसर्च गर्दै त्यहाँको पाटो फरक पायो। त्यसो हुँदाखेरि अब सातवटा प्रदेश र धेरै जिल्लाहरूमा खेल्न योग्य मैदान चाहिँ छ, तर पूर्वाधार बन्ने हो भने त हामी भोलि अप्सन जान सक्छौँ नि। तर अहिले त्रिवि क्रिकेट मैदान त सरकारले नै लगानी गरेको चाहिँ हाम्रो एउटा एकमात्र अन्तर्राष्ट्रिय फुल फ्लेजको अन्तर्राष्ट्रिय मैदान बन्दैछ भनेपछि निश्चय पनि टियुले पनि युनिभर्सिटीले पनि अभियसली सहयोग गर्नुपर्छ र गर्छ र गरिराखेकै छ। त्यसो हुँदा नेपाल सरकारले नै यसलाई चाहिँ एउटा सहजीकरण समन्वय गरेर सम्बन्धित मन्त्रालयले यसलाई चाहिँ एउटा मार्ग प्रशस्त गरेर चाहिँ अगाडि बढ्नुपर्छ। किनभने आजको भोलि नै त्यो विकल्प होइन नि त, किनभने त्रिवि क्रिकेट मैदानबाट अन्य मैदान सिफ्ट हुनु विकल्प होइन। काठमाडौँमै हामी हेऱ्यौँ भने 3वटा मैदान हो जम्मा। त्यसो हुँदाखेरि चाहिँ भोलि इन्टरनेसनल म्याचहरू हुँदाखेरि पनि हामीलाई गाह्रो हुन्छ। अहिले हामीसँग भएको पूर्वाधार फुल फ्लेजको त्रिवि नै हो। त्यसो हुँदाखेरि चाहिँ बिस्तारै यसलाई चाहिँ फेरि आगामी वर्षहरूमा चाहिँ अब एउटा can university बिच बसेर सम्बन्धित मन्त्रालयहरू राष्ट्रिय खेलकुद परिषदहरू बसेर एउटा छलफलको माध्यमबाट नै निकास आउने हो। तर अहिले जहाँसम्म लाग्छ त्रिभुवन युनिभर्सिटीले राम्रो सहजीकरण गरेको छ, एउटा समन्वय गरेको छ र क्यानले पनि भनेअनुसार कमिटमेन्ट चाहिँ पुरा गरिराखेको छ।
जस्तो भनेपछि अब दुई चारवटा एडिसन अझै पनि हामी टियुमै भेट्छौँ,
निश्चय पनि अब हामीसँग पूर्वाधारको हिसाबले हामीसँग विकल्प छैन। त्यसो हुँदा अब अहिले त्रिवि त हाम्रो क्रिकेटको एउटा नेपाली क्रिकेटको घरै हो होइन, होम नै हो।
होम नै भयो, घरै हो।
त्यसो हुँदाखेरि चाहिँ अहिले हामीले विकल्प सोच्नु चाहिँ त्यस्तो धेरै सोच्नुपर्छ लाग्दैन। यदि राज्यले सरकारले भोलि होइन हामी स्टेडियम अरू अन्य ठाउँ बनाउँछौँ भने त्यो बेला सोच्न सकियो। त्यसो हुँदाखेरि चाहिँ यो क्रिकेट सङ्घ त एउटा संस्था हो, तर ओभरअलमा त यसको ओभरअल यसको क्रिकेट भन्ने बित्तिकै कन्ट्रीलाई रिप्रेजेन्ट गर्छ। त्यसो हुँदा कन्ट्रीले नै यसलाई चाहिँ अझ थप इन्भेस्टमेन्ट गरेर धेरै पूर्वाधार बनाइदियो भने त नेपाल क्रिकेट सङ्घले त त्रिवीमा किन जानु पऱ्यो र होइन। त्यसो हुँदाखेरि चाहिँ तर जहाँसम्म आजको क्रिकेटको हिस्ट्री हेऱ्यो भने यहाँसम्म आइरहँदा क्रिकेट चाहिँ त्रिवी क्रिकेट मैदानको इतिहासै छ।
जस्तो जसरी त्रिवी निर्विकल्प रह्यो केही सालको लागि, स्टार स्पोर्ट्स पनि तपाईँहरूको लागि अर्को विकल्प नहुने हो स्टार स्पोर्ट्सको पनि प्रसारणको हकमा।
होइन। अब स्टार पहिलो संस्करणमा जुन इन्टरनेसनल क्रिकेटमा नेपाली क्रिकेटलाई पुर्याउने सबभन्दा ठुलो भूमिका स्टारबाटै भएको, र सँगसँगै फेरि दोस्रो संस्करण पनि हामी यसलाई निरन्तरता दिएका छौँ। विशेष गरी कति फ्रेन्चाइजहरूको रिक्वेस्ट, फरेन प्लेयर्सहरूको कमिटमेन्ट र इन्टरनेसनल क्रिकेटमा पनि हामी नेपाली क्रिकेटलाई चाहिँ देखाउनका लागि पनि हामीलाई स्टार चाहिँ एउटा चाहिँ ग्लोबल प्लेटफर्म हो। त्यसो हुँदाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घले नेपाली क्रिकेटलाई, एनपिएललाई, नेपाली खेलाडीहरूलाई चाहिँ विश्व बजारमा पुर्याउनको लागि पनि हामीले स्टार क्यानले चाहिँ स्टारलाई चाहिँ सम्झौता गरेर अगाडि बढिरहेको छ। यसले चाहिँ एकदमै पोजिटिभ सन्देश आम क्रिकेट प्रेमीहरू विश्व क्रिकेटमा नै नेपाली क्रिकेटलाई चाहिँ हेरिरहेको छ।
जस्तो यसपालि पनि स्टार स्पोर्ट्सबाट इन्टरनेसनल प्लेयरहरूले जुन तपाईँले भने जस्तो उनीहरूको पनि चाहना रहेको थियो कि अलिकति भए पनि ग्लोबल जाओस् भन्ने कुराहरू, आफ्नो पर्फर्मेन्सहरू, तर जुन जुन लेभलको प्लेयरहरू अघिल्लो सिजनमा देख्यौँ हामीले, त्यसको तुलनामा त केही एक्टिभ प्लेयरहरू या भनौँ अपकमिङ T20को लागि एकदम स्पेसलिस्ट प्लेयरहरू यसपालि आउनु जोडिनु भएको छ हरेक टिमसँग, होइन? अब कहिले देखिन्छ कि हामी चाहिँ इन्टरनेसनल प्लेयरहरू एक्टिभ टेस्ट नेसनको पनि एक्टिभ प्लेयरहरूलाई?
अनि अहिले पनि हामीले सबै टिममा हेऱ्यौँ भने राम्रो राम्रो प्लेयर्सहरू छ, टप टप फरेन प्लेयर्सहरू छ होइन। अब सायद सबभन्दा ठुलो नाम हामीले भनिरहेको सबै क्रिकेट प्रेमीको चासो फाफ डुप्लेसिस, सायदै मलाई लाग्छ अब 2-4 दिनपछि सायद टिममा जोइन गर्नुहुन्छ होला। त्यसो भए फ्रेन्चाइजीले कोअर्डिनेट गरिरहनु भएको छ, अन्य प्लेयर्सहरू पनि आइराख्नु भएको छ। त्यसो हुँदाखेरि चाहिँ अब नेपाली क्रिकेटमा वर्ल्ड क्रिकेट प्लेयर्सहरू आएर चाहिँ हाम्रो प्लेयर्सहरूसँग चाहिँ एउटा ड्रेसिङ रुम सेयर गर्ने, सँगसँगै एक्सपोजरहरू पाउने, एक्सपिरियन्सहरू गेन गर्ने, त्यो सबै प्लेटफर्म चाहिँ एनपिएलले बनाएको छ। र अब यो अबको एक महिना अझै भनौँ 20 दिन उत्सवको रूपमा एनपिएल रहनेछ र अझै फरेन प्लेयर्सहरू आउने क्रम जारी नै छ। एउटा फरेन टिममा चाहिँ फरेन प्लेयर्स मिनिमम 4, म्याक्सिमम 6 हो। त्यसो हुँदाखेरि चाहिँ कतिमा चाहिँ 4 त सबैले म्यान्डेटरी खेलाइ नै रहेछ, कति फरेन प्लेयर्सहरू, नयाँ फरेन प्लेयर्सहरू जो रिभिल गरेको प्लेयर्सहरू आउने क्रममै छ। मेन मुख्यतः अब तपाईँको चाहिँ केही टिमको अझै फरेन प्लेयर्स आउनु बाँकी नै छ। आइसकेपछि अझ बढी एक्साइटमेन्ट चाहिँ हुन्छ जस्तो लाग्छ।
यो जुन हिसाबले तपाईँहरूले प्लान गरिराख्नु भएको छ त्यो हिसाबले चलिरहँदाखेरि हामीलाई सिजन 2बाट क्यानलाई प्रत्यक्ष रूपमा आर्थिक रूपमा नाफा कति हुन्छ होला जस्तो लाग्छ, अनि त्यो नाफा भएको चाहिँ कहाँ लगानी गर्नुहुन्छ?
अब यो नाफा या घाटाभन्दा पनि सबभन्दा पहिला कन्ट्रीको क्रिकेटको ग्रोथ हो। अब मैले अघि पनि भने फ्रेन्चाइज लिग भनेको व्यावसायिक लिग नै हुनुपर्छ अन्ततोगत, तर यो पहिलो दोस्रो नभए तेस्रो चौथो हुन्छ नै। तर नेपाल क्रिकेट सङ्घको जुन एक्सपेक्ट आशा गरे भन्दा पनि दोस्रो संस्करण चाहिँ अझ भव्य भइराखेको छ र धेरैवटा स्पोन्सर्सहरू क्यानसँग जोडिएको छ। टिकटमा पनि त्यत्तिकै क्रिकेट प्रेमीहरूको चाहिँ टिकट खरिद गरेर चाहिँ टिकट दर्शकहरू त्रिवीमा आइरहनु भएको छ। सँगसँगै हाम्रो चाहिँ अब अहिले फर्स्ट टाइम नेपाल क्रिकेट सङ्घले चाहिँ ओटिटीमा पेड केही रकम मिनिमम रकम तिरेर चाहिँ नेपाल विश्वभरि नै डिसोम गो मार्फत चाहिँ सर्टन पैसा तिरेर हेर्ने माध्यम भनेर त्यो पनि रेभिन्यू हो। त्यसो हुँदाखेरि चाहिँ पहिलो वर्षभन्दा दोस्रो संस्करण व्यावसायिक हिसाबले फाइनेन्सियल हिसाबले पनि राम्रो हुन्छ भन्ने क्यानको बुझाइ छ। र एक्ज्याक्ट डेटा अब आफ्टर इभेन्ट आउँछ, तर हामीले यसअघि पनि पत्रकार सम्मेलन मार्फत चाहिँ क्यानले घोषणा गरिसकेको छ होइन। फेरि पनि अब यो आगामी यो इभेन्ट सकिएपछि नेपाल क्रिकेट सङ्घले गभर्निङ काउन्सिलको बैठक गरिसकेपछि हामी फेरि यो यसलाई रिलिज गर्ने नै छौँ। तर हामीसँग नेपाल क्रिकेट सङ्घसँग पहिलो संस्करणभन्दा दोस्रो संस्करण प्रायोजकको हिसाबले, टिकटको रेभिन्यूको हिसाबले, हामी ब्रोडकास्टिङको हिसाबले पनि हाम्रो रेभिन्यू जेनेरेट चाहिँ बढी हुन्छ जस्तो लाग्छ। सँगसँगै फेरि खर्च त छँदैछ, किनभने फेरि यो रेभिन्यू जेनेरेटको पनि फ्रेन्चाइजलाई पनि कन्ट्रिब्युसन हुने भएकोले, सेयरिङ हुने भएको हिसाबले यसको चाहिँ अब एक्ज्याक्ट डेटा आइसकेपछि मात्रै हामी फेरि भन्न सक्छौँ।
सो अब हामीले अहिलेसम्म जुन प्रविधिको सबै कुराहरू हेरिसक्यौँ, एनपिएल 2 यहाँसम्म आउँदाखेरि एउटा ग्रान्ड सक्सेसको रूपमा हामी देखिरहेका छौँ, हालाकि अझै पनि बाँकी छ सकिनको लागि। दर्शकहरूको लागि या त फेरि क्रिकेट एक्सपेक्टेटरहरूको लागि चाहिँ कस्तो एउटा सपना तपाईँले यो चाहिँ देख्न सक्नुहुन्छ है भनेर भन्न सक्नुहुन्छ कि क्यानको तेस्रो सिजन, एनपिएलको तेस्रो सिजन चाहिँ यस्तो हुन्छ होला भनेर?
पहिलो संस्करणभन्दा दोस्रो संस्करण हामी हरेक हिसाबले हामी राम्रो गरिरहेछौँ। हामीसँग पहिलो संस्करण हामी नेचुरल प्याराफिट हेऱ्यौँ, दोस्रो संस्करण हामीले स्टेडियम विथ फ्लड लाइटमा हेऱ्यौँ। अब मेबी तेस्रो संस्करण अहिले 10,000, दोस्रो संस्करण 10,000 हो भने मेबी भोलि 20,000 होला क्यापासिटी, अथवा 25,000 होला। र सँगसँगै अब हामीले प्रविधिक हिसाबले पनि पहिलो संस्करणमा दोस्रो संस्करण चाहिँ अझ बढी टेक्नोलोजी एडप्ट गराएका छौँ, थपेको छौँ। अब तेस्रो संस्करण हामी पुग्दै गर्दाखेरि चाहिँ थप हामी पहिलो दोस्रोभन्दा अझ व्यवस्थित तरिकाले राम्रो टेक्नोलोजी चाहिँ युज गर्ने क्यानको लक्ष्य छ। सँगसँगै गर्ने मात्र भएर भएन, फाइनेन्सियल्ली अल्टिमेटली गएर फाइनेन्सको कुरा आउँछ। यो सबै कुराहरू चाहिँ क्यान एउटा जुन स्टेबल क्यानले जुन हिसाबले हामी यो क्यापासिटीमा क्यान पुग्यौँ है भनिसकेपछि त्यसपछि हामी इन्टरनेसनल लेभलमा देखिने खालको जुन कुन टेक्नोलोजी युज हुन्छ त्यो टेक्नोलोजी युज गर्न क्यान तयार छ।
यसै पनि क्यानको तारिफ त एकदम बजारमा धेरै नै सुनिन्छ, किनभने सर्कलमा केसम्म सुनिन्छ भने क्यान मात्रै एउटा यस्तो खेल सङ्घ हो जसको क्यालेन्डर पनि छ, क्यालेन्डर अनुसार काम पनि छ। कतिवटा खेल संस्थाको त नेपालमा क्यालेन्डर पनि छैन, कतिवटाको क्यालेन्डर मात्रै छ, उनीहरू प्रोग्राम गर्दैन। अनि यस्तो भइरहँदाखेरि तपाईँले यो प्रेजेसहरू भनौँ न, यसरी तपाईँलाई उत्साहहरू थपिदिइराख्दाखेरि कोही बेला सामाजिक सञ्जाल हेर्दाखेरि चाहिँ तपाईँलाई निरुत्साहित खालको पोस्टहरू हेर्नुहुन्छ किनभने जहाँ चाहिँ विज्ञापनको कुराहरू, यो विज्ञापन चाहिँ गलत भइरहेको छ, यो नगर्नु पर्थ्यो भन्ने खालको कुराहरूले कतिको प्रभाव पार्छ क्यानलाई?
अब यसलाई त यस्तो छ, अब क्रिकेट सङ्घ एउटा व्यक्ति होइन, क्रिकेट सङ्घ संस्था हो। नेपाल क्रिकेट सङ्घ विगत अब लामो हिस्ट्री बोकेको संस्था हो र क्रिकेट सङ्घले जति पनि कामहरू गर्छ त्यो पारदर्शी ढङ्गले क्यानको विधानअनुसार राखेको विधानअनुसार नै क्यानले काम गर्ने हो। क्यान एउटा संस्था भएको हिसाबले अब यहाँ पोजिटिभ काम के भइरहेछ भन्ने मान्छेलाई चाहिँ त्यस्तो नपरेर खालि नेगेटिभ सानसानो कुराहरूमा चाहिँ कमेन्ट्सहरू गर्ने कुराहरूमा हामी त्यति पछि लाग्दैनौँ, किनभने क्यान एउटा संस्था हो। त्यसो हुँदाखेरि चाहिँ क्यानले एउटा चाहिँ राज्यको कानुन नमान्ने भन्ने पनि होइन, मान्नुपर्छ, मान्छ, मानेकै छ। तर यहाँ भ्रम के पारिदिन्छ भने मान्छेहरूले चाहिँ यसलाई चाहिँ अनावश्यक रूपमा चाहिँ बजारमा चाहिँ न्युजहरूमा चाहिँ अनावश्यक रूपमा भ्रम छर्ने कामहरू गरिरहेको हुन्छ। त्यसो हुँदा हामी त्यसको पछि नलागेर क्रिकेट सङ्घ एउटा क्रिकेटको विकासको लागि, क्रिकेटको दिगो लङ टर्म प्लानको लागि काम गर्न आएको संस्था हो। अन्य सङ्घहरूले पनि आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ। क्रिकेट सङ्घ एउटा चाहिँ एक्सपिरियन्स, यङ, एउटा कम्पोजिसन टिम राम्रो छ। त्यो टिमले क्रिकेटलाई कोसिस गरिरहेको छ काम गर्नलाई। त्यो योजना लक्ष्य अनुसार काम गरेपछि सफल भइन्छ। यो क्रिकेट सङ्घले गरेको काम भने समग्र देशले काम गरेको हो, किनभने यो देशकै नेपाल क्रिकेट भन्ने बित्तिकै क्रिकेट सङ्घ होइन कि देशको क्रिकेट हो। त्यसो हुँदा सानो सानो कुराहरूलाई प्लानिङ राम्रो भएर सानो सानो कुराहरूलाई जोडेर अगाडि बढ्दाखेरि चाहिँ काम अगाडि बढेको र अन्य चिजहरूमा नेपाल क्रिकेट सङ्घ कसले के भन्यो कहाँ भन्यो भन्ने कुरामा त्यसो ध्यान दिनु जरुरी छैन। एउटा चाहिँ योजनाबद्ध ढङ्गले क्यान आफ्नो लक्ष्य राखेर अगाडि बढेको छ, त्यो लक्ष्य अनुरूप नै क्यान चाहिँ अगाडि बढिरहेको छ।
धन्यवाद प्रवक्ताज्यू, यस्तो व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो सबै कुराहरूलाई। र जाँदा जाँदै आफ्नो क्रिकेट फ्यानहरूको लागि केही कुरा छ?
धन्यवाद। विशेष गरी अब यो सोमा बोलाइदिनु भयो अनि तपाईँलाई पनि धेरै धन्यवाद, सँगै शिलापत्र टिमलाई पनि बधाई, धन्यवाद। र मेन नेपाल क्रिकेट अगाडि बढिराख्दाखेरि सञ्चार माध्यमको त्यत्तिकै साथ र सहयोग अगाडि बढिरहेको छ। सँगसँगै क्रिकेट प्रेमीहरू जहाँ नेपाल टिम पुग्छ त्यहाँ नेपाली पुग्ने गरेको छ, विश्वभरि नेपाली टिम पुग्छ त्यहाँ नेपालको झन्डा पुग्ने गर्छ। त्यो नेपालको क्रिकेट सफल हुनुमा चाहिँ क्रिकेट प्रेमीहरूको, क्रिकेट फ्यानहरूको कन्ट्रिब्युसन पनि उत्तिकै छ। जहिले पनि क्रिकेट फ्यानलाई हामी, क्रिकेट दर्शकलाई हामी 12th man भनेर चिन्ने गरेका छौँ। सम्पूर्ण नेपाली क्रिकेट प्रेमी, खेलकुद प्रेमीहरूलाई नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी धन्यवाद पनि दिन चाहन्छौँ, आभार पनि प्रकट गर्न चाहन्छौँ। सँगसँगै एनपिएल करिबन 8वटा म्याच सकिसक्यो, अब हामी अझै 20 दिन एनपिएल मय हुनेछौँ। त्यसो हुँदा आम क्रिकेट प्रेमी महानुभावहरूलाई, खेलकुद प्रेमीहरूलाई चाहिँ सकेसम्म त्रिवी क्रिकेट मैदानमा आएर टिकट खरिद गरेर एनपिएल हेरिदिनु होला। जसले भ्याउनुहुन्न उहाँहरूले चाहिँ टेलिभिजन मार्फत, ओटिटी मार्फत, डिसम ओटिटी मार्फत हेरेर क्रिकेटलाई, नेपाली क्रिकेटलाई सपोर्ट गरिदिन म अनुरोध गर्न चाहन्छु।
हस्त आदरणीय दर्शकवृन्द, अहिलेसम्म तपाईँहरूले शिलापत्रको एनपिएल अफ the pitch हेरेर साथ दिनुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र जसरी फेस्टिभल अफ हिमालयजको रूपमा नेपाल प्रिमियर लिग अहिले अगाडि बढिरहेको छ, यहाँहरू सबैको मायाको आवश्यकता छ। तसर्थ हामी सबैजना फेरि पनि एकपटक यो फेस्टिभललाई, यो उत्सवलाई अझ उत्साहका साथ सेलिब्रेट गरौँ भन्दै आजको यो एपिसोडबाट भने म प्रस्तुता सचितलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।